हार्दिक बधाई दिन चाहन्छु। आज अत्यन्तै खुसीको दिन हो हाम्रो। यो एम्बुलेन्सका लागि हामीले धेरै लड्यौँ, धेरै कुरा गर्यौँ, धेरै दबाब गर्यौँ। तपाईँहरूको त्यही दबाबले नै आज हाम्रो क्षेत्रमा निर्माणाधीन कम्पनीले आज हाम्रो सामु स्वास्थ्य क्षेत्रको सुधारको निम्ति केही हदमा चाहिँ राम्रो होस् भन्ने हिसाबले कम्पनीले आज हाम्रो सामु आएर एम्बुलेन्स हामीले हस्तान्तरण गर्न आउनु भएको छ। त्यसैले फेरि पनि हामी पुनः उहाँहरूलाई एकचोटि धेरै धेरै धन्यवाद दिउँ, हृदयदेखि नै नमन गरौँ। सबै कुरा राखिसक्नु भएको छ। हाम्रो 2 नम्बर वडा अध्यक्षले सबै कुरा राख्नुभयो, हाम्रो आइपिपी महासचिवले सबै कुरा राख्नु भएको छ। विकास भन्ने कुरा एकैचोटि हुँदैन, विनाश सँगसँगै विकास हुन्छ भने जस्तै उहाँहरूले हाम्रो जल, जमिन र जङ्गल प्रयोग गरे बापत हिजो हामीसँग गरेको सार्वजनिक सुनाइमा बोलेको ती कुराहरू बल्ल उहाँहरूबाट सुरुवात हुँदैछ। केही प्राविधिक कारणले ढिलो हुन पुग्यो हो, काम गर्दा गर्दै ढिलो हुन्छ, हामीले जस्तो समयमा नआउन सक्छ, तर पक्कै पनि मलाई लाग्छ आजको यो एम्बुलेन्स वितरणको कार्यक्रमले फेरि पनि उहाँहरूले गर्नुपर्ने कामहरूमा उहाँहरूले पक्कै पनि कमी हुने छैन र भावी दिनहरूमा फेरि पनि उहाँहरूको सहयोगले यो हाम्रो अामाछाेदिङमाे गाउँपालिका वडा नम्बर 1लाई विकासको रूपमा तीव्र गतिमा उहाँहरूको सहयोगले हाम्रो क्षेत्रलाई विकास हुनेछ भन्ने म आशा पनि राख्दछु। विकास नभएको होइन, विकास भएको छ। हिजोको तुलनामा हामीले हेर्दाखेरि हामीले कम्पनीलाई गाली होइन ताली पनि दिनुपर्छ र कहिलेकाहीँ गाली पनि गर्नुपर्छ। उहाँहरू भनेको एउटा भैँसी जस्तै हो के, दुहुने भैँसी, हामीले जति थिचारेर दुध लिन सक्यो त्यति नै हो। त्यसैले उहाँहरूले कसरी थिचारेर हामीले दुध लिन सकिन्छ भन्ने कुरा भनेको तपाईँ हाम्रो हातमा छ। केही कार्यक्रमहरू ढिलो भएको छ उहाँहरूको, नभएको होइन। यो एम्बुलेन्स वितरण भनेको 1-2 वर्ष अगाडि हुनुपर्ने थियो, केही प्राविधिक कारणले ढिलै हुन पुग्यो, कागजी प्रक्रियाले ढिलै हुन पुग्यो। ढिलै भए पनि उहाँहरूले हामीले एम्बुलेन्स वितरण गर्नुभयो, त्यो फेरि पनि खुसीको कुरा हो। अझ पनि एकचोटि फेरि ताली बजाएर कम्पनीको सरलाई हामी स्वागत गर्छौँ र धन्यवाद दिउँ। हाम्रो नेपाल सरकारको बजेटले लागि हाम्रो 2 नम्बरको वडा अध्यक्षले राख्नुभयो, वार्षिक 25-30 लाख पर्छ हाम्रो वडामा बजेट, हाम्रो सरकारको हामीले गर्ने काममा। तर म गर्वको साथ भन्छु, कम्पनीबाट अहिले हाम्रो क्षेत्रमा 1 नम्बर वडामा मात्रै आइपिपी मार्फत लगभग लगभग 2 करोड बजेट एक वर्षमा आउँछ, एकै वर्षमा। त्यो छुट्टै कुरो भयो। अर्को सामाजिक उत्तरदायित्व भन्ने कुरो पैसा छ, त्यो पैसा पनि वार्षिक 2-3 करोड हामीले प्रयोग गर्न सकिन्छ। त्यो पैसाहरू अझै पनि गर्नु बाँकी छ, उहाँहरूले गर्नमा तत्पर हुनुहुन्छ। अघि वडा अध्यक्षले भन्नुभएको छ केही ढिलो भएको छ, हामीले उहाँहरूलाई छिटो गरौँ, छिटो गरौँ, विकास छिटो गर्नुपर्छ। जति विकास छिटो भयो त्यति तपाईँहरूको नाम हुने हो। फल्ना आयोजनाले काम गर्यो, फल्ना आयोजना चाहिँ 216 मेगावाटले हाकुमा, हाकुबेसीमा, नेसिङमा, ग्रेमा चाहिँ यो यो काम गर्यो भनेर चाहिँ तपाईँहरूको नाम हुनेछ भन्ने हामीले उहाँहरूले बारम्बार प्रस्ताव गरिरहेको छ। एम्बुलेन्स मात्र होइन, अघि नै उहाँहरू के अरे सिटो साहबले भनिसक्नु भएको छ, हाम्रो स्वास्थ्य चौकीले पनि सिएसपी मार्फत हामीले चाहिने इमर्जेन्सीमा चाहिने प्राथमिक उपचारका लागि चाहिने सरसामानहरू नेपाल सरकारबाट अपुग सरसामानहरू हेल्थ पोस्टलाई पनि वितरण गर्ने कार्यक्रमले पैसा बजेट भइसकेको छ। मैले अस्ति नै कुरा राखिसकेको थिएँ तपाईँहरूलाई, भिडियो एक्सरे गर्भवती महिलाहरूलाई एकदमै आवश्यक हुने रहेछ हामीलाई। हामी चाहिँ अब एउटा भिडियो एक्सरेको लागि त्रिशुली पुग्नुपर्ने, धुन्चे पुग्नुपर्ने अवस्था थियो। अहिले केही दिन पछाडि नै लगभग लगभग मलाई लाग्छ 2-3 दिन पछाडि नै त्यो सामानहरू पनि आइपुग्दैछ। बुकिङ भइसकेको छ सामान, भिडियो एक्सरे, एक्सरेदेखि लिएर जति पनि हाम्रो स्वास्थ्य चौकीमा चाहिने सामानहरू, इमर्जेन्सी सेवामा चाहिने सामानहरू यो हप्ताभित्रमा पनि फेरि त्यो सामानहरू हाम्रो स्वास्थ्य चौकीमा आउँदैछ।